तरबार हो भने तरबारमा धार हुनुपर्छ, मान्छे हो भने मान्छेमा प्यार हुनुपर्छ। टाउकोमा किती त जनावरको पनि हुन्छ, मान्छेको कितीमा विचार हुनुपर्छ। यो मुक्तकसँगै म कविता भन्छु सोझै। मेरो कविताको शीर्षक छ पसिनाको जुलुस। पसिनाको जुलुस। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्, साग बेच्छिन्, स्वाभिमान बेच्दिनन्, आइसक्रिम बेच्छिन्, हिमाल बेच्दिनन्, देशको मानचित्र बेच्छिन्, देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्न। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्, साग बेच्छिन्, स्वाभिमान बेच्दिनन्, आइसक्रिम बेच्छिन्, हिमाल बेच्दिनन्, देशको मानचित्र बेच्छिन्, देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्न। जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो, फुलले बचाएर राख्छ आफूभित्र सुवास, त्यसरी नै जोगाएकी छिन् उनले स्वाभिमान, बचाएकी छिन् उनले देश। जसरी घोटिँदा घोटिँदा शालिग्राम बन्छ पत्थर, जसरी हिँडिँदा हिँडिँदा बनिन्छ बाटो, त्यसरी नै बनेकी उनी धनमाया। उनी कति कोमल छिन् फुललाई दाँच्नु, उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु। निस्किएन भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खरेरी पर्छ, तुफान आउँछ। सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ। तब भोको पेटले झन्डा समातेर लरबरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ यो देश मेरो हो। आफै तर्सने आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्बिर निहाल्दै धनमाया पसिनाले देश लेख्छिन्, ढाकरमा देश बोक्छिन्। त्यसैले उनी हिँडेको उनको पाइतालाको ढोक पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो छ। धन्यवाद।